हजुर नमस्ते, म भागीरथ पौडेल र तपाईहरू हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल। सधैँको जस्तै नयाँ कुराहरू लिएर आउने क्रममा आज पनि म तपाईहरूमा आज लोकसेवा बी निप्रास र शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ र यी प्रश्नहरूमाथि ध्यान पुर्याउनु भएको छ कि नै, यो भिडियोमा तपाईहरूलाई महत्त्वपूर्ण प्रश्नको सङ्गालो 30वटा प्रश्नहरू लिएर म उपस्थित भएको छु र हिजो बनाएको भिडियोको बाँकी अंश चाहिँ तपाईँले भोलि पाउनुहुनेछ, त्यो पनि म जानकारी गराउन चाहन्छु। र पहिलो प्रश्न रहेको छ, यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि च्यानलमा नयाँ आउनुभएको छ, टप टिप्स, मोटिभेसनल, टप शैक्षिक न्युज लिन चाहनुहुन्छ भने जोइन हुन सक्नुहुन्छ। भाषा पाठशालाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1958मा। नेपालमा सर्वप्रथम एसएलसी बोर्डको स्थापना कहिले भएको थियो? 1910मा। नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? नृपजङ राणा। नेपालमा पहिले एसएलसी पास गर्ने व्यक्ति को हुन्? चन्द्र शमशेर, जसलाई प्रधानमन्त्री पनि भनेर चिन्ने गरिन्छ। बाल अधिकार महासन्धि कहिलेदेखि लागू भएको? 2 सेप्टेम्बर 1990। दरबार स्कुलको स्थापना कहिले भएको थियो? 1910 असोज 27 गते। त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको थियो? 2016 साल। पोखरा विश्वविद्यालयको स्थापना कहिले भएको थियो? 55 साल। त्यस्तै गरी काठमाडौँ विश्वविद्यालयको स्थापना कहिले भएको थियो? 2048 साल। वीर पुस्तकालयको स्थापना कहिले भएको थियो? 2057 साल। एसएलसीमा पूरक परीक्षाको सुरुवात कहिलेदेखि भएको थियो? 2003 साल। नेपालमा चर्खा आन्दोलन कहिलेदेखि भएको थियो? 1987मा। पृथ्वीमा ज्ञानभन्दा शुद्ध चिज अरू केही पनि छैन, यो भनाइ कसको? भागवत गीता। सबैभन्दा पुरानो दर्शन कुन हो? आदर्शवाद। आत्मपहिचान नै शिक्षा हो, यो भनाइ कसको? शुक्राचार्यको। गरेर अगाडि बढ्दा प्रकृतिवादी दर्शनका विचारक को हुन्? थेल्स। शिक्षा जीवनका लागि तयारी होइन तर यो स्वयं जीवन हो, यो भनाइ कसको? जोन डिबे। विश्वमा खुल्ला विश्वविद्यालयको अवधारणा सर्वप्रथम कुन देशबाट आएको थियो? बेलायत। संयुक्त राष्ट्र सङ्घले मानवाधिकारको विश्व घोषणापत्र कहिले जारी गर्यो? 10 डिसेम्बर 1948। बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989ले कति वर्ष पुरा सम्मका बालबालिकालाई भनी परिभाषित गरेको छ? 18 वर्ष। शिक्षणशास्त्रको विकास कसले गरेका हुन्? एसएल प्रेसी। व्यवहारवादका पिता भनेर कसलाई चिनिन्छ? जेबी वाटसन। मनोविज्ञान प्रयोगशाला कहिले स्थापना भयो? 1879। त्यस्तै गरेर विद्यालय तहको पाठ्यक्रम र पाठ्यवस्तुको निर्माण कुन निकायले गर्दछ? पाठ्यक्रम विकास केन्द्रले। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भयो? 2028 सालमा। मानव विकासको चरणमध्ये सबैभन्दा छोटो चरण कुन हो? नवजात अवस्था। त्रिभुवन विश्वविद्यालय पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भयो? 2030 सालमा। पाठ्यक्रम कार्यान्वयन योजना कहिलेबाट लागू भयो? 2038 सालमा। विद्यालय स्तरमा पढाउनका लागि नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक कुन हो? अक्षराङ्क। अंशु वर्माले निर्माण गरेको शास्त्रलाई के भनिन्छ? यसको सही जवाफ हो ध्वनिशास्त्र। यसरी महत्त्वपूर्ण प्रश्नहरू 30वटा तपाईँहरूलाई मैले दिइसकेको छु जानकारी र यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुभयो भने तपाईँले फेरि भोलि योभन्दा अगाडिको क्वेसनहरू, मोडलहरू अगाडि पाउनुहुनेछ। र जानुभन्दा अगाडि तपाईँहरूलाई सानो रिक्वेस्ट, बिआरपी लाइफ सेकेन्ड च्यानल मेरो लाइफस्टाइल ब्लगिङ, म घुम्दा रमाउँदा कसरी घुम्छु, रमाउँछु र अन्य ठाउँमा जाँदाखेरिको सम्पूर्ण भिडियोको डिटेलहरू पाउन चाहनुहुन्छ भने तपाईँले यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। म आउनेछु फेरि जोस र जाँगरसहित अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।